सुन्दर सिंह बोहरा सर। अब नेक्स्ट स्पिकरको रूपमा हाम्रो सामु होइसिन्छ पूर्व AIGP Vigyan Raj Sharma, about police management professionalism. Sir please.
Thank you. मञ्च र मेरो अगाडि बस्नुभएका आदरणीय सबै व्यक्तिहरू, भाइ बहिनीहरू, 30 वर्ष पुलिसमा बिताएँ। पुलिस जागिर मलाई मन पर्दैन थियो। मैले पुलिसभन्दा पनि म चाहिँ सिए बन्छु भन्ने थियो मलाई। त्यही भएर मैले त्यतिखेर यो काठमाडौँको जिएदेखि लिएर यो अमेरिकन लाइब्रेरीदेखि लिएर ब्रिटिस लाइब्रेरी सबैबाट चाहिँ त्यहाँ विदेशको युनिभर्सिटीको एड्रेसहरू म आफै यति 15-20 दिन हिँडेर चाहिँ सङ्कलन गरेको थिएँ। अनि मैले पढ्नलाई अप्लाई पनि गरेँ। म नेसनल फुटबल प्लेयर भएको नाताले मलाई 75% चाहिँ स्कलरसिप दिने भयो अमेरिकाको केही युनिभर्सिटीले त्यतिखेर पुलिस आउनुभन्दा अगाडि। त्यति पनि जुटाउन सकिएन। हेर्नुहोस् है, हाम्रो अवस्था त्यस्तो थियो। मलाई नेपालमै बस्न लेखाएको थियो, ठिक भयो, जे गर्छ। मलाई पुलिस किन मन पर्दैन थियो भन्दाखेरि मेरो घर पछाडि एउटा चौकी थियो, त्यहाँको असै यति बदमास थियो, त्यो भुँडे जुङ्गे मनपरी बोल्ने, रक्सी खाने, पिट्ने पब्लिकलाई। अनि मलाई पुलिस भनेपछि मलाई बच्चादेखि नै त्यो पुलिस भने चाहिँ यो हरामी जात हो, यो सब सङ्गत गर्नुहुन्न भन्ने मलाई चाहिँ। र मेरो घर त दशरथ रङ्गशाला अगाडि पनि म फुटबल खेल्न पनि जान्थेँ। पुलिस क्लबको फुटबल हुँदाखेरि त्यो पुलिसलाई गाली गर्छ भनेर सर र पुलिस लाइन लाइन लगाएर बस्थ्यो, प्याराफिटमा राखिदिन्थ्यो। पुलिसलाई गाली गर्ने पनि पिट्थ्यो पुलिसले। मलाई पुलिस भने यस्तै जस्तो लाग्यो। त्यसमा मलाई पुलिसप्रतिको त्यो चाहिँ कहिले पनि भएन। तर मेरो दाइ मरेर जानुभयो भन्नु, टोलको दाइ रूपक शर्मा, उहाँले एक दिन मैले ग्रेजुएसन गरेर थाहा पाउनु भएछ, कहाँबाट थाहा छैन, घरमै आउनुभयो। मलाई मेरो टोलको नाम मेरो सबैले मलाई माया गरेर भने ए माइला भन्छन्, म माइलो छु। ए माइला इन्सपेक्टर हुनुपर्छ, आइज त फुटबल नै खेल्नुपर्छ इन्सपेक्टर। ए म आउँदिनँ दाइ, मलाई मन पर्दैन पुलिसलाई। बढी हुन्छस् आइज। हामी त त्यतिखेर सिनियरले भनिसकेपछि त जुन गयो, तैपनि मलाई जानु मन थिएन। मैले एउटा अब्सट्याकलको जाँचै छोडिदिएँ, म जान नचाहेको। थाहा पाउनु भएछ बेलुका त बढी हुन्छस्, भोलि जा फलाना मान्छेलाई भेट। त्यहाँ गएको मलाई सबैले उ गर्ने चिन्ने, म इन्सपेक्टर भएँ। म त्यसकारण मैले 30 वर्ष यो सङ्गठनमा बिताएँ। र जुन मैले पुलिसको पीडा, पुलिसप्रतिको मेरो एउटा नागरिकको पीडा दिन्न भनेर जागिर खाएँ। र 30 वर्ष प्रयास गरेँ मैले। कतिपय ठाउँमा मेरो आफ्ना कमी कमजोरी रह्यो होला, तर मैले जहिले पनि आफूलाई एउटा नेपाली नागरिकलाई प्रहरीले दिनुपर्ने सेवा कसरी दिनुपर्छ भने, किनभने म आफै भुक्तभोगी भएकोले दिनुपर्छ भने त्यसरी लागेँ। र जागिरको दौरानमा यहाँ सनसर अगाडि हुनुहुन्छ, मधेस आन्दोलन जतिखेर 62-63को आन्दोलनपछि एउटा लट्ठी पनि नआन भनेको अवस्था थियो, होइन सर? लाहान घटनामा सर हामी सँगै छौँ। यस्तो अवस्था आयो कि अब हामी मर्न सक्ने अवस्था पनि आएको। एउटा जवानले त, म लाहान थानामा थिएँ, माथिबाट भुत्रुक्क तल ओर्लेर ए हाकिम गोली हान्ने आदेश दिनुहोस्, हामीलाई मार्ने हो भन्यो। सिचुएसन कस्तो छ, बलिरहेछ त्यो। हुन त त्यो बलाइभन्दा अस्तिको बलाइ धेरै देखियो। त्यो लाहानमा सडकमा चाहिँ करिब 20-25वटा गाडी बलिरहेको थियो, राष्ट्र वाणिज्य ब्याङ्क लुटिरहेको थियो, गोदामहरू लुटिरहेको थियो, मान्छे हजारौँ मान्छे प्रहरी कार्यालय घेर्न आइरहेको थिए, पेट्रोल पम्प हानिरहेको थिए। त्यो सिचुएसनमा बल प्रयोग नगरेर हामी मर्थ्यौँ।
हामीले बल प्रयोग गऱ्यौँ, सब 26-27 जना मान्छेको दुखान्त मृत्यु भयो, धेरै घाइते पनि भए। तर त्यतिखेरको पुलिसको एक्सनलाई तत्कालीन अवस्थाको न्यायिक आयोग, त्यतिखेर न्यायिक आयोग थियो नि, थियो जस्तो लाग्यो मलाई, त्यो हो हाम्रो खिलराज रेग्मी सर सहितको टोली आएर पुलिसले गरेको एक्सन चाहिँ जस्टिफाइड छ, अप्रिसिएट छ भनेर प्रेज पनि गर्नु, लिखितमा पनि छ त्यो। त्यसकारण ओभर एक्सन, इनएक्सन पनि गलत कुरा हो। पुलिसको प्रोफेसनलिजमको कुरा गर्दा पुलिस केही पनि हुनु पर्दैन, पुलिसले पीडितको कुरा सुनिदिनुपर्छ। भिक्टिम फ्रेन्डली भइदियो भने अब यो डेमोक्रेटिक पुलिसिङ यो ऊ भन्ने भन्दा पनि हाम्रो नेपाली माटो सुहाउँदो पुलिस हिजोको भन्दा त पुलिसमा धेरै परिवर्तन भइसकेको छ, धेरै नै। त्यो अझै पनि किन दिनका दिन ठोकिनु पर्ने हो नि त पब्लिकसँग। करिब नेपाल प्रहरीले गर्ने काम 1000 भन्दा बढी छ, विभिन्न ऐन कानुन कार्य त्यो विभिन्न प्रश्न उसले दिने, त्यो दैनिक खटेको हुन्छ। यति लेखार्जी हुन्छ कि सहरी एरियामा त पुलिस, म त काठमाडौँ कमिसनर पनि बसेँ, ट्राफिक चिफ पनि बसेँ, एयरपोर्ट चिफ पनि बसेँ, ट्रेनिङ सेन्टर कमान्डेन्टदेखि लिएर म त रिजनल चिफ, म त फिल्ड बाई क्याम्प पनि बसेँ। मैले पुलिसको दुःख देखाएको छु। त्यो आफूले दुःख सहेर भए पनि उसले नागरिकलाई सेवा दिइरहेछ। हो, त्यो भित्र पनि बदमास छ, युनिफर्म लगाएका डाका छन् त्यहाँ, किन नहुनु, कहाँ छैन? पत्रकारमा छैन, वकिलमा छैन, न्यायाधीशमा छैन, कहाँ छैन? तर यो पुलिस भने चाहिँ कस्तो हुँदो रहेछ भने त्यो भिजुअल देखिहाल्ने। मेरो व्यक्तिगत छान्नुहुन्छ भने कुनै पनि देशको पुलिस सिस्टम र कोर्ट अदालत ठिक छ भने त्यो देश धेरै राम्रो हुन्छ। त्यसकारण पुलिसलाई कसरी प्रोफेसनल बनाउने भन्दा पनि प्रोफेसनल कसरी बनाउने सिलसिलामा चाहिँ पुलिस अब झन् अहिले त पुलिसको मनोबल एकदमै खस्केको छ। यो खसेको मनोबल लिएर पुलिस फिल्डमा कसरी जाला? तर एउटा ब्युटी चाहिँ छ, त्यो बिग्रेको भत्केको चौकी प्रहरी कार्यालय तपाईँहरू जस्तै नागरिकले बनाइ थाल्नु भएको छ। यो ब्युटिनेस कहीँ पनि छैन संसारमा। हामी नेपाली त्यति रेजिलेन्स छौँ, हामी यति यति लचिलो छौँ। हिजो ढुङ्गा पनि हान्न आएको थियो होला त्यो मान्छे चौकीमा, तर आज बनाउनु पनि आएको छ। त्यसकारण पुलिसलाई माया गर्ने जमात धेरै छ। पुलिस भित्रको आम पुलिसलाई, नेपाल पुलिसभित्रको आम पुलिसलाई स्ट्रेन्थनिङ गर्नुपर्छ। आम एपिएफलाई मोर प्रोफेसनल र उसलाई सर्टेन डिमार्केसन, उसलाई उसको रोललाई अलिकति डिफाइन गर्नुपर्छ। पुलिसले काम गरेन भने भ्याकुम त देखियो नि देशमा। त्यो 7 घन्टा 8 घन्टा तपाईँ हामीले भोगेको पीडा बिर्सिन सक्दैनौँ। यो ट्राफिकले 10 मिनट यो चोकमा काम गर्न छोडिदियो भने के हुन्छ? त्यो पुलिसलाई बलियो बनाउनु। यो सिभिलियन पुलिसको विकल्प आर्म पुलिस हुन सक्दैन, सेना हुन सक्दैन संसारमा। त्यसमा यसैलाई नै व्यावसायिक बनाऊ। यो व्यावसायिक भयो भने सोसाइटी कति प्रोटेक्ट हुँदो रहेछ भन्ने कुरा त तपाईँ हामी सबैले फिल गऱ्यौँ नि। यो विगत 30 वर्ष यो पुलिसलाई यति थिलथिलो गरिदियो, यति राजनीतिकरण गरिदियो। हुन त चाकरी गर्ने हाम्रा नेतृत्व वर्गका पनि प्रशस्तै छन्। हजुर म त कम्युनिस्टको शासन आयो भने हजुर मलाई त पेल्यो, हजुर म त काङ्ग्रेसको पाला, मलाई बहुत पेल्यो, मलाई त अहिले त राम्रो पोस्टिङ दिनु पऱ्यो भन्ने चाकरी गर्ने जमात पनि छ पुलिसको सङ्गठनमा। जुन दल आयो त्यसकै अनि उसलाई आर्थिक हिसाबले पनि पैसा दिने। अब दसैँ आयो, रक्सीका बोतलहरू जान्छ, काजुका प्याकेटहरू जान्छ नेताहरूमा, त्यही पुलिसले कर्मचारीले लाने, यो व्यापारी बिचौलियाले लाने। त्यसकारण पुलिस जति बलियो भयो हामी त्यति सुरक्षित हुन्छौँ। पुलिसलाई व्यावसायिक बनाउँ। र अर्को राज्यले मलाई थप एउटा जिम्मेवारी दिएको छ कि म यो विगत 23 र 24 गतेको घटना को उच्च स्तरीय छानबिन समितिको एउटा सदस्यको रूपमा राज्यले मलाई यो कठिन अवस्थामा यो जिम्मेवारी दिएको छ। मैले त्यहाँ बसेर म निष्पक्ष रूपले काम गर्छु। मेरो ब्रह्मले देखेको हिसाबमा म कसैलाई पनि छोड्दिनँ। त्यो प्रमाण बेगर त त्यहाँ बोल्नुहुन्न। प्रमाणसहित कोही मान्छेको यत्रो हताहत भएको छ। यो त विगतको माओवादी जनयुद्धमा पनि त्यत्रो 10-12 वर्ष भएकोमा यत्रो क्षति भएको थिएन भने एक दिन त्यो पनि 8 घन्टाभित्र यत्रो क्षति भने कसरी भयो? त्यहाँ आन्दोलनकारी, लुटेरा, बदमास पनि त्यसको पनि सेग्रिगेसन हुन्छ होला। अब यो इन्भेस्टिगेसन गर्ने के भन्नु, एउटा न्यायिक समितिले आफ्नो काम अगाडि बढाउने सिलसिलामा सायद भोलिदेखि काम अब हाम्रो एउटा शपथ ग्रहण लगायत अरू कामहरू हुन्छ होला। यो हाम्रो यो राष्ट्रको यो विषम परिस्थितिको यो अभियानमा तपाईँहरू सबैले पनि सहयोग गर्नुहोस्। मेरो फोन नम्बर हो 98 510, टिप्नु होला प्लिज, 9851068124, 9851068124। तपाईँले वाट्सएपमा आफूसँग भएको इन्फर्मेसनहरू दिनुहोस्। राज्यलाई ठुलो गुण हुन्छ, गुण लाग्छ। तपाईँ तपाईँका आफन्तसँग भएका इन्फर्मेसनहरू हामीलाई सेयर गरिदिनुहोस्। साँच्चै हामीले आगामी दिन फेरि कसै घर लुट्न नपरोस्, कसैले लुटेर लुट्न नसकोस्, आगो लगाउन नसकोस्। एउटा चोरलाई पनि पुलिसले बचाएर ल्याउँछ। पब्लिकले त्यो चोरलाई हामीलाई ह्यान्डल, हामीलाई हामी ठिक पार्छौँ भन्छ, तर बरु एउटा चोर भए पनि त्यसको मानवाधिकार छ नि त, त्यो सुरक्षित राज्यले गर्नुपर्छ। त्यसकारण म तपाईँहरूसँग मेरो त्यो अपेक्षा गर्छु, तपाईँहरूबाट त्यो किसिमको सजेसन र सुझावहरू आओस् र पुलिसलाई बलियो बनाउँ, अनि हामी सुरक्षित हुन्छौँ। Thank you.